शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको खुल्ला प्रतियोगिताको अन्तर्वार्ता सहितको नतिजा प्रकाशन गर्न सुरु गरेको छ हिजैदेखि। र उक्त नतिजा चाहिँ कसरी हेर्ने भन्ने सन्दर्भमा आजको यस भिडियो प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई हेरेर आफ्नो तथा आफ्नो आफन्तजनको नतिजा हेर्नुहोला, जसको लागि सबैभन्दा पहिले तपाईले आफ्नो डिभाइसको इन्टरनेटलाई अन गर्नुपर्ने हुन्छ। त्यस पछाडि कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। जस्तो मैले अहिले क्रोम ब्राउजर ओपन गरेँ, ओपेरा मिनीबाट पनि गर्न सक्नुहुन्छ तपाईहरुले, त्यस्तै गरेर मोजिला फायरफक्सबाट पनि गर्न सक्नुहुन्छ, एजबाट पनि गर्न सक्नुहुन्छ, इन्टरनेट एक्सप्लोररबाट पनि गर्न सक्नुहुन्छ। मैले अहिले क्रोम ब्राउजर खोलेँ, जसमा चाहिँ म सबैभन्दा पहिला के गर्छु, सर्च बक्समा गएर www.tsc.gov.np, यो शिक्षक सेवा आयोगको आधिकारिक वेबसाइट रहेको छ। टिचर सर्भिस कमिसनको सर्टकट रूप TSC। तपाईको इन्टरनेटको स्पिड कति छ त्यसमा डिपेन्ड रहन्छ। त्यस पछाडि चाहिँ शिक्षक सेवा आयोगको वेबसाइट खुल्छ। त्यति खुलिसकेपछि तपाईहरुले अलिकति स्क्रोल गरेर तल जानुहोस्। कम्प्युटरमा खोल्नुभयो भने चाहिँ माथि नै देखाउँछ, कम्प्युटर ल्यापटपमा, मोबाइलमा चाहिँ स्क्रोल डाउन गर्नुपर्छ। र तल गएपछि शिक्षक सेवा आयोगको सूचना विज्ञापन र नतिजा भन्ने तल पोर्टल छ, त्यसमा चाहिँ तपाईहरु नतिजा भन्नेमा जानुभयो भने यहाँनिर देखाउँछ नतिजाहरू। निम्न माध्यमिक तहको कोशी प्रदेशको सबै विषयको एकीकृत योग्यता सूची हिजो प्रकाशन भएको थियो। यो खुल्ला प्रतियोगितात्मक परीक्षाको निम्न माध्यमिक तहको शिक्षक पदको कोशी प्रदेशको सबै विषयको सिफारिस सम्बन्धी सूचना, सिफारिस सहितको सूचनाहरू। र कुनै कुनै बेलामा चाहिँ तपाईहरुकोमा यहाँ नतिजामा देखाउँदैन। त्यस्तो हुँदाखेरि चाहिँ के गर्नु पर्यो भने तपाईहरुले यो 3 डट तीनवटा लाइनमा खिच्नुहोला र त्यस पछाडि डाउनलोड सेक्सनमा जानुहोला। डाउनलोड सेक्सनमा गएपछि चाहिँ यहाँनिर आउँछ नतिजा फाइल भनेर, निम्न माध्यमिक तहको कोशी प्रदेशको सबै विषयको एकीकृत योग्यता सूची। त्यस्तै गरेर अर्को छ 6 गते नै हिजोकै छ, त्यही अघि पढेकै कुरा रहेको छ। यसलाई डाउनलोड गर्न सक्नुहुन्छ तपाईहरुले। यति क्लिक गर्नु बित्तिकै यो एटोमेटिक डाउनलोड सेक्सन हुन थाल्छ। डाउनलोड हुँदैछ, अहिले केही पनि देखाएको छैन। यसरी तपाईहरुले भित्र हेर्नुभयो भने देखाउँछ। यति भएपछि चाहिँ डाउनलोड भएर यहाँनिर ओपन विथ भनेर भनेको हुन्छ। केसँग ओपन गर्ने, मैले ओपन विथ इन्टरनेट लेखेको छ, जस्ट ओन गरेँ त्यसैमा खिच्दिएँ। र यो टाइपले चाहिँ तपाईहरुकोमा डाउनलोड भएर आउँछ। अनि तपाईहरुले यो इन्टरनेट बेगर पनि हेर्न सक्नुहुनेछ। डाउनलोड भइसकेपछि चाहिँ यहाँनिर भनेको छ निम्न माध्यमिक तहको शिक्षक पदका लागि उम्मेदवार सिफारिस सम्बन्धी सूचना। शिक्षक सेवा आयोगको नियमावली 2057 को नियम 24(1) तथा यस आयोगको मिति 2081 9 महिनाको 6 गतेको निर्णय बमोजिम यस आयोगबाट यो कुराहरू देखिएको छ। यो तपाईहरुले पढ्न सकिहाल्नुहुन्छ। कोशी प्रदेशको सबैभन्दा पहिला नेपाली छ। तपाईहरुको नाम, ठेगाना, रोल नम्बर सहित आउँछ। अनि यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ। सबै विषयको दिएको छ, नेपाली, अङ्ग्रेजी, गणित विज्ञान र गणित विज्ञान, सामाजिक पनि रहेको छ। यो सबै विषयको चाहिँ तपाईहरुले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। आज अर्कै प्रदेशको निक्लिन्छ, केही समयमा निक्लिन्छ होला। त्यसको बारेमा म तपाईहरुले यसरी चाहिँ तपाईहरुले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ, नामसहित, रोल नम्बरसहित, नाम, रोल नम्बर, ठेगाना सबै कुराहरू हेर्न सक्नुहुन्छ। र आजको लागि भने लगभग मधेस प्रदेशको या बागमती प्रदेशको नतिजा प्रकाशन हुन्छ। तपाईहरुले यसै गरी यहाँनिर यसको वेबसाइटमा गएर, शिक्षक सेवा आयोगको आधिकारिक वेबसाइटमा गएर आफ्नो नतिजा तथा आफ्नो आफन्त इष्टमित्र सबैको नतिजाहरू हेर्न सक्नुहुनेछ। तपाईहरुले सजिलै छ, कुनै अप्ठ्यारो गाह्रो परे कमेन्ट गर्न सक्नुहुन्छ र भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला। धन्यवाद।